लेखिदिन्छु नि त, लिएर आइहाल्नु भएछ।
मैले 2 वर्ष भइसक्यो हाम्रो बिहा नै भएको छैन।
बाबाको त्यो मृत्यु दर्ता गर्दाखेरि त्यो कागजहरू लिएर उयो भएर हरायो नि त होइन।
हरायो।
अनि ओडा गएँ, ओडामा देखिएन। अनि सिडिओ कार्यालय जानुहोस्, उहाँ फोटो खिचिदिन्छ भने उहाँ गएँ, 6-7 चोटि गएँ सिडिओ कार्यालयमा। के भन्यो, तपाईँ खिचिसकेर फोटो हुँदैन भने, अनि नम्बर दिनुहोस् न, यो नम्बरबाट म उहाँ ओडा जान्छु भनेर पनि दिनु भएन कि। अनि त्यसको लागि के गर्नुपर्छ होला?
यहाँ एउटा यो राष्ट्रिय परिचय पत्र मेरो हरायो, त्यसलाई बनाउनु पर्ने खै के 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 भन्यो के अरे भन्दै एउटा कम्प्लेन सहित आउनु भएको छ कि एकजना बहिनी दिदी।
नाम चाहिँ मनिका मनिका राई।
त्यो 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 व्यक्तिलाई म त्यहाँ पठाउँछु, लेखिदिन्छु नि त, लिएर आइहाल्नु भएछ।
मैले 2 वर्ष भइसक्यो हाम्रो बिहा नै भएको छैन।
हुन्छ गरौँ। यो थुप्रो ठाउँमा छ कि किन चाहिएको यो चाहिँ?
हाम्रोमा चाहिँ अब चोरहरू आउने सबै।
यो त सामाजिक समस्या हो, क्यामेराले गर्दैन, समाजलाई सुधार्नु।
त्यही भएर अब सबैले राखेको छ, हामी पनि राखौँ भनेर सुधार मार्ग होइन, राम्रै छ, त्यही भएर।
हुन्छ हुन्छ हुन्छ, योजनामा लेखौँ, योजना ए सूचनामा, खै योजना भन्दै सूचना।
हस्, के गर्नुपर्छ योजना?
लु अरू अरू
देखिँदैन कि यो टेबल वास्तविक क्यामेरा माग लिएर आउनु भएको रहेछ उहाँ चाहिँ।
के हो यो?
क्यामेरा टोलमा चाहिँ सामाजिक रूपमा विभिन्न घटनाहरू घट्ने भएको हुनाले गर्दाखेरि क्यामेराको निगरानीमा राख्न सकियो भने अलिकति न्यूनीकरण हुन्छ कि भन्ने हिसाबले चाहिँ।
अच्छा अच्छा,
को काम छ, उहाँले बोल्नुहुन्छ मेरो यहाँ मेरो भान्जी उहाँले सब।
के हो हजुर? के अरे चन्द्रमा, तपाईँ जाँदा हुन्छ, हामीलाई
उयो राष्ट्रिय परिचय पत्र फोहोर हरायो नि त होइन, सानाको बित्नुभयो, हरायो।
हरायो
त्यो पनि कस्तो भने बाबाको त्यो मृत्यु दर्ता गर्दाखेरि त्यो कागजहरू लिएर उयो भएर हरायो नि त होइन।
हरायो।
अनि ओडा गएँ, ओडामा देखिएन। अनि सिडिओ कार्यालय जानुहोस्, उहाँ फोटो खिचिदिन्छ भने उहाँ गएँ, 6-7 चोटि गएँ सिडिओ कार्यालयमा। के भन्यो, तपाईँ खिचिसकेर फोटो हुँदैन भने, अनि नम्बर दिनुहोस् न, यो नम्बरबाट म उहाँ ओडा जान्छु भनेर पनि दिनु भएन कि। अनि त्यसको लागि के गर्नुपर्छ होला?
नमस्कार है, यहाँ एउटा यो राष्ट्रिय परिचय पत्र मेरो हरायो, त्यसलाई बनाउनु पर्ने खै के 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 भन्यो के अरे भन्दै एउटा कम्प्लेन सहित आउनु भएको छ कि एकजना बहिनी दिदी।
नाम चाहिँ मनिका मनिका राई।
त्यो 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 व्यक्तिलाई म त्यहाँ पठाउँछु होइन, तपाईँ कार्यालयमा हुनुहुन्छ नि, उहाँलाई बुझ्ने गरी कमा यो गर्ने, खमा यो गर्ने, गमा यो गर्ने भनेर बुझ्ने गरी भनिदिनु ल। नाम के हो?
मनिका राई।
मनिका राई। ल हजुर, हस्, ल हस्, ल माथि गएर उसलाई भेट्नु सिडिओ है, माथि है, ल ल त्यही फल्ना हो भनेर जानु है।
ल मेरो जुन
ए हस् हस् हस्। लु अरू कोही छ सेवाग्राही? सेवाग्राही कोही छ?
के अरे सञ्चालनमा अब कसरी के गर्ने भनेर होइन, निद्रा लाग्दैन त, झन् सुगर पो लाग्ला जस्तो।
हो र? अच्छा, के चिन्ता लिइरहनु तपाईँलाई त मेयर बनाउनु पर्ने रहेछ।
ए नगरपालिकामा आएछ।
टिभी नै लाग्थ्यो होला। धरी मान्छे हकार्न
होइन, अब यस्तो हुन्छ नि त, अब हामी भर्खर भर्खर अब त्यो क्षेत्रमा गएको
ल सुरु गरौँ, सुरु गरौँ। हुन्छ।
ध्यान आकर्षण गर्न चाहे आदरणीय नगर प्रमुखज्यू, हाम्रा धरान 20 स्थित रहनुभएका बेसा सञ्चालनमा यो पारम्भिक छलफलबाट प्रतिनिधिको छलफल।
ल, जनताको काम मेयर साहबले यो सचिवालयको यो बाहिरपट्टिको यो भागमा पनि को ठाउँमा बसेर पनि कार्य सम्पादन गर्नुहुन्छ। लगभग लगभग उहाँ अब भने चाहिँ निक्लिँदै हुनुहुन्छ।
बिहिबार बिहान 8 बजे बैठक राखिएको छ। मेयर साहबलाई मैले चाहिँ त्यहाँ टिपिराखेको ठाउँ है त, मेयर साहबलाई पनि हजुरले सुन्नुभयो सर?
के छ सर?
बिहिबार बिहान 8 बजे
गो कार्ड त गरिसकेँ मैले।
बसेको छ मेयर साहब।
के हो त यो?
कलेजबाट सिफारिस ल्याएर त्यहाँ माग्नु।
ए यो
बिहिबार बिहान अरूलाई पनि बोलाएको हुन्छ।
अनि सर हाम्रो त्यो पेस्कीको पनि
खै के के लेखिदिएको थिएँ अस्ति, के के लेखिदिएको थिएँ, यता ल्याउनु त।
बिहिबार बिहान 8 बजे है सर।
हजुर,
यहाँ हुनुहुन्छ भने
मैले छुट्याइदिएको नि गो कार्डलाई।
काम सकेर पछि आउँछ।
यो चाहिँ अब त्यो चाहिँ लेखेको नियम हुन्छ, हामी पेशी चाहिँ दिँदैन जस्तो कुरा है। के हो यो? के हो? कतिजनाले काम गर्यो? कतिजनाले काम गर्यो? गर्यो के? गर्यो के? सताएको छैन है, सताएको छैन है केटा। के हो यो?
यो गाडी
गाडी कति लाख? कति लाख मात्रै? ए ल, यहाँबाट उसलाई त्यो दिनेशजीलाई दिइहाल्नु ल।
यसमा चाहिँ यो जङ्गलको कामको जुन अस्ति ढलाइहरू
कति लाख छ? कति लाख?
7-8 करोड रुपियाँ होला छ, सामानहरूदेखि लिएर सबै
ए ल,
यहाँ चाहिँ दुईमा गरिदिनु सर, यहाँ चाहिँ दुईमा।
ए ऊ आयो हिजोको खै जरिवानाको भित्र ल्याउनु पर्दैन भाइ, जरिवानाको।
5,000को
अँ
है, यसको जनै 5,000 बुझ्दा
ल ल, चिटिकै पार, चिटिकै पार, चिटिकै पारेर, चिटिकै पारेर।
53 1 क बमोजिम हजुर के लेख्नु परेन? क बमोजिम जनै 5,000 बुझ्नु सकियो।
53 क होइन, 52।
52 कसुर हो, जरिमाना 53 1 क भयो नि त जरिमाना। कसुर चाहिँ 53 52 1 भयो, कसुर चाहिँ 53 1।
ओके, म गरिहाल्छु, म गरिहाल्छु। भित्र राखिराख, भित्र राख, भित्र थियो, ओके, भित्रै थियो, भित्रै थियो।
मैले ल्याएको नयाँ हो यो
ए ल ल,
सबै उसलाई हो यो।
उहाँहरू भनेको मिडिएटर हो। अब बिचमा उहाँहरूले हामीले ल्याएर चाहिँ उहाँलाई सुनेर मात्रै अन्य व्यापारीले किन्न पाउँछ कि ऊ चाहिँ उहाँहरूको त्यो हो कि, किनभने उहाँहरू
त्यसको ऊ के अरे कसको हो भनेर चाहिँ नलेख्नु।
ठिकै छ त, होलसेलै चामल 25-30 रुपियाँ, 50 रुपियाँ नाफा।
डिलरहरू हो, त्यो लिएर आउँछ भन्ने मासतिरकै हाम्रो साथीहरू हुनुहुन्छ, तर उहाँहरू मिडिएटर हो,
कहाँ त्यो त्यस्तो हुन्छ त अनि?
त्यहीले चाहिँ बिगार्ने क्या।
एक बोरा त्यो 25 बोरा चामल बेच्दा 50 रुपियाँ नाफा रहेछ, 2 रुपियाँ राख्यो।
उहाँहरू मिडिएटर नै होला कि अन्य होल भनौँ न उसलाई हामीले अब भनौँ न तेस्रो व्यापारीलाई चाहिँ हामीले उहाँहरूलाई नदिकन बेच्न पाउँछौँ अब उहाँहरूले हामीबाट 5 रुपियाँ बढी भनौँ न 1-2 पैसा बढी लाएर लग्यो भने
उयो होला हौ, क्रान्ति होला। मर्सुली होइन, मर्सुली चामल होइन त? मर्सुली चामल हो चामल।
पत्र बुझेको
उहाँहरूलाई पन्साइहाल्नुहुन्छ कि
5
आउँदै दियो नि त। अब त्यही त, अब
जनही भन्छ नि माथि जनही भन्नु
उहाँहरूलाई हामीले बेचे बापत उनीहरूले हाम्रै छेउमा 5 रुपियाँ बढी दिएर लाने
त्यही हो, त्यो
भोलि कति हुन्छ अहिले भरे मात्रै थाहा हुन्छ।
त्यही भनेको छ।
ठ्याक्कै।
हामीले चाहिँ मैले भनेको हाम्रो चाहिँ हामीले गरे अनुभव चाहिँ अनुसार चाहिँ
अस्ति जुन मिटिङमा जुन कुरा मैले पनि गरेको
ल ल ल, म खबर
हजुर
थिएँ, मैले मार्केट गरिहाल्छु, ऊ आँट आयो क्या।
आज पाँचवटा, भोलि पनि पाँचवटा आउँछ होला।
यिनीहरूले भनेको कुरा पनि ठिकै हो, तर अब
डेली पाँचवटा आयो भने भइहाल्यो, पुगिहाल्यो।
सर यसको चाहिँ नि यसको यो 2 9 2 बनेको सर 8।
25-25 हजार
यो फाइल लानु न।
बजेट त्यो हो क्या, यो त्यो भएको छैन।
त्यो हिजोको भएको छैन, मैले सदर यो त सदर गरेर दिइसकेको
राजस्व।
अरू केही छ? कसैको छ केही? कसैको केही छ?
त्यो त अब नयाँ नयाँ टेक्नोलोजी आइसकेको छ, नयाँ नयाँ प्रोजेक्ट आइसकेको छ। त्यो चिजको ट्रेनिङदेखि लिएर त्यसलाई कसरी बेसी उत्पादन गर्न सकिन्छ, अर्ग्यानिक कसरी बनाउन सकिन्छ भनेर हरेक हामी एभ्री 6 महिनामा नयाँ नयाँ ट्रेनिङ गर्नुपर्छ क्या। किसानलाई पनि त शिक्षित त बनाउनु पऱ्यो नि त, उनीहरूलाई पनि लिटरेट बनाउनु पऱ्यो, उनीहरूले पनि रोगको चिज त
मेरो मोबाइल लिएर आऊ भाइ।
त्यो चिजको बेनिफिट पाउनलाई चाहिँ किसानहरू हामीसँग जोडिनै पऱ्यो होइन। त्यो जोडाउने काम चाहिँ तपाईँहरूले गर्नु पऱ्यो।
काम गर्छ अब त्यो अब हामी त्यहीँ जान्छौँ, त्यहीँ हरेक किसानमा जान्छ। यो भने हाम्रो जसरी हाम्रो पाइपलाइन तानेको बाहिर
एकल महिला जस्तो हुन्छ, विवाहित महिला जस्तो सम्बन्धित।
जति पनि मिडिएटरहरू मेडिएटरले पनि बिगार्छ, मार्केट बिगार्ने पनि त्यही हो, तपाईँहरूको सेल्स बिगार्ने पनि त्यही हो।
किन भन्दा हामीले एकपटक हाम्रै गाउँका साथीहरूलाई पनि के गर्ने भने अब त्यस्तै अलिकति महिलाहरू अब किन्न थालेपछि हप्तैपछि यहीँ गाउँकै व्यापारीले दुई चारजना मिलेर 10-20 लाख पैसा कलेक्सन गरेका साथीहरू कलेक्सन गर्दाखेरि दिने भनेर हामीले गरेर कलेक्सन हामीले गाउँमा कलेक्सन गर्न थाल्यौँ।
2021 साल, अहिले 24 साल, 2021 साल प्रोसेस गरेर सुकाएर सबै गरेर तपाईँको त्यो सुक्खा बनाइसकेपछि वासिङ, तपाईँको ग्रेडिङ सबै गरिसकेर गर्दाखेरि 110 रुपियाँ
हामी अब तपाईँलाई नै फर्केर
प्रशासन भूपेनजी तल, भूपेन्द्र
अहिले 300, अहिले कति 300मा बेचिराख्नु भएको छ?
खोइ कति हुन्छ 150 जना भन्दैन नि, 100 150।
त्यो 300को कस्टिङ चाहिँ तपाईँहरूको त्यो सुकाइसकेपछिको कस्टिङ 300 चाहिँ तपाईँहरूलाई क्यास दिन्छ कि तपाईँहरूलाई क्यास दिन्छ 300? तपाईँसँग कति छ अहिले
पानी पकाउँछ नि, पकाउँदाखेरि तपाईँको बर्खामा त्यो कुनै कुनै ठाउँमा पानी बगेको ठाउँमा डिजेल गाडीमा चुहिन्छ नि, त्यो डिजेलको जसरी उस लाग्छ नि, त्यो के भन्छ त्यसलाई तेलको दाग, त्यस्तै हामीले बेसार उसिनेर स्टिम गरेर पकाउँदाखेरि त्यस्तै माटोमा पुरा दाग बस्छ क्या, ओइल क्या त्यो त्यस्तो ओइल त्यो ओइल चाहिँ
दाग बस्छ।
हुँदै गरोस् है, हुँदै गरोस् है, आजको दिनमा।
तपाईँहरूको गाउँमा मात्रै दिने चलन
ए त्यो गरेको छुइनँ
कसको
मैले, गर्ने नभएर तपाईँहरू आएको होइन, छैन गरेको, मैले यहाँको मात्रै गरेको।
तपाईँहरूले किनभने
कलेज तपाईँहरू के
कलेजबाट आएको के त हामी, अनि त्यही अहिले अघि नै भिडियो जुन गर्नुभयो नि, त्यो भिडियोको सानो क्लिप मात्र चाहिएको हामीलाई।
छैन नि त्यस्तो।
अब आउने लेबर कस्ट के अमाउन्टबाट हुन्छ, किनभने थाहा छ त्यो त 40 रुपियाँ 50 रुपियाँ, तर त्यो 60 रुपियाँ 100 रुपियाँ त बढेर 300 रुपियाँ भयो त होइन। त्यो कस्टिङ त्यो टाउको दुखाइ कि तपाईँलाई त्यतिको त्यतिकै बहालेर ल लैजाऊ है भन्न पायो भने त त्यो बेस्ट
कसलाई दियो।
पुगिराख्नुपर्छ भन्ने छैन, एकैमा।